झारहरू सबै मैला छ नि त घर अगाडि, यो सबै गोड्दा।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई यहाँ मेरो घर अगाडिको यो हरियो जङ्गल देखाइरहेको छु। बारीको यो हरियो झार जङ्गल छ नि, यसलाई चाहिँ मैले बनाउनु पर्ने हुन्छ आज। यहाँनिर चाहिँ इस्कुसको मचान बनाउनको लागि मैले पिरहरू लाउँदैछु। र यो बारीदेखि, यो मेरो कोठे बारी हो नि त, यहाँदेखि उता खोल्सा छ, खोल्सा उता चाहिँ सदा गएको साल चाहिँ मैले लगाउँथेँ। यसपालि चाहिँ त्यहाँ झोडा बनिन्छ र म झार गोड्दैछु यहाँनिर। यता आफ्नो एरियातिर नै, घरतिर साइडमा नै इस्कुसको बोट चाहिँ मैले ल्याउने, फलाउने कोसिस गर्दैछु र मचान बनाएको तपाईँहरूलाई मेरो कन्टेन्ट प्रस्तुत गरेको छु है त। र अहिले चाहिँ एकदम उयो नै छ, यो पुरानो बाँसहरू छ, यिनीहरू नै मैले बाँध्ने प्रयास गरिरहेको छु। र झार जङ्गल छ, यो सबै सफा गरेर म देखाउँछु तपाईँहरूलाई। आज मेरो दिनभरिको काम नै यही हुन्छ प्रायः। मसिनो झार छ, अलिकति गोड्न चाहिँ असुविधा हुन्छ है, मैलाहरू सबै टिप्दैछु मैले। म चाहिँ प्रायः काम गर्दाखेरि अपडेट एकदम मैला लगाउने गर्छु। यहाँनिर अब त्यो बाटोको छेउमा छ, मैला कुचेला धेरै। र हेर्नु त, अहिलेसम्ममा यति सफा बनाइसकेको छु मैले। माथि तिनवटा खाम हालिरहेको छु, अलि बनाउनु पर्ने छ, धेरै छ काम। र यो मसिनो झारहरू उखालेर चाहिँ मैले एक साइड फालिरहेको छु। यहाँनिर पनि मैले तिनवटा खाम हाल्नुपर्छ, माथि मैले तिनवटा खाम हालिसकेको छु। र भइसकेपछि तपाईँहरूलाई म देखाउँछु मजाले है। रोडमाथिबाट पानी झरेछ, अलिकति गिल्लो भएको छ क्या साथीहरू यो यसमा। र यतिको भइसकेको छ। र एक दुईवटा बाटो थपेपछि यो भइहाल्छ मजासँगले होइन। अनि यो मचान चाहिँ मेरो 2 सालसम्म बिगार्नु पर्दैन। होचो बनाएको छु, मलाई टिप्न पनि सजिलो होस् भनेर। पुरानो नरिवलको डोरी थियो, त्यही डोरीहरू मैले टुक्रा टुक्रा बनाउँदै कसिरहेको छु अहिले। र यो बनाउन चाहिँ मलाई बिहानदेखि मैले स्किप गरेको छु है, 2 घन्टा म्याक्सिमम् लाग्यो, 2 आवर्स चाहिँ लागेको छ। अब 1 महिनापछि त यहाँनिर सायद आइपुगिहाल्छ इस्कुसको बोट है। र हेरिरहनु भएको छ तपाईँहरूले नि, एक दुईवटा बाँस थप्नु छ, मिलाउनु छ मैले। र अहिलेसम्म चाहिँ यतिको भइसक्यो, फिनिसिङै भयो भनौँ न। इस्कुसको बोट बढेको जस्तो लाग्यो क्या साथीहरू मैले बनाउँदा बनाउँदै। ओके, छोटो भ्लग मेरो हेरिदिनु भएको छ। Thanks for watching guys. अनि मन परे लाइक अनि सब्सक्राइब गरिदिनुहोस् ल। यति भन्दै आशा राख्दै फेरि पनि वान सेकेन्ड, बाई बाई साथीहरू।